मानिसहरू किन बिरामी हुन्छन्? मानिसहरू बिरामी हुने पहिलो कारण भनेको आहार र जीवनशैली हो। हाम्रो सबैभन्दा ठुलो दुश्मन भनेको आजकलको अस्वस्थकर आहार नै हो। जति चाहन्छौँ त्यति मिठो खान्छौँ, तर त्यसको पछाडि शरीरमा हुने नकारात्मक प्रभावलाई हामी कहिल्यै पनि नजरअन्दाज गर्दैनौँ। चिनी र तेलको अत्यधिक प्रयोगले हाम्रो इम्युन सिस्टमलाई कमजोर बनाउँछ। यस्तै फास्ट फुड र प्रोसेस्ड खानेकुरा हाम्रो शरीरमा जरा गाडेर बस्न सक्छ। हामीसँग गोजीमा अलिकति पैसा भयो कि हामी माछा मासु, अल्कोहल जस्ता वस्तुहरू सेवन गर्न थाल्छौँ, धुम्रपान जस्ता वस्तुहरू सेवन गर्न थाल्छौँ। घरमा पाहुना आउँदा पनि यस्तै वस्तुहरू सेवन गराउन पाउँदा आफूलाई ठुलो मानिस भएको हामी फिल गर्छौँ। अल्कोहल, धुम्रपान गर्नु हाम्रो समाजको सामान्य चिज जस्तै भइसक्यो। नेचुरल वस्तुहरू भरसक सेवन नगर्ने, बट्टाका प्याकेटका वस्तुहरू अत्यधिक सेवन गर्ने गर्छौँ। हो, हामी बिरामी हुने पहिलो कारण भनेकै अस्वस्थकर खालको खानेकुरा हो। त्यस्तै पानी शुद्ध नपिउनु पनि बिरामी हुने अर्को कारण हो। हामी धारामा जस्तो पानी आयो त्यस्तै सेवन गर्छौँ, त्यसलाई उमाल्ने अनि फिल्टर गर्ने खासै गर्दैनौँ। मानिस बिरामी हुने अर्को कारण भनेको सफा सुग्घरमा राम्रो ध्यान नदिनु पनि हो। दैनिक ननुहाउनु, दैनिक सफा सुग्घर नहुनु पनि बिरामी हुने एउटा प्रमुख कारण हो। त्यस्तै अर्को महत्त्वपूर्ण कारण भनेको तनाव र मानसिक समस्या। हामी सधैँ दौडमा छौँ। कामको बोझ, व्यक्तिगत समस्याहरू र समाजको दबाव, यी सबैले हाम्रो मानसिक स्वास्थ्यलाई अस्वस्थ बनाउँछ। तनावले हाम्रो शरीरमा विभिन्न समस्याहरू जन्माउँछ। लामो समयसम्मको चिन्ता र तनावले हृदय रोगदेखि पाचन समस्याहरूसम्म निम्त्याउन सक्छ। त्यस्तै हामी बिरामी हुने अर्को कारण हो शारीरिक परिश्रम नगर्नु, खेलकुद नगर्नु हो। खेलकुदले हामीलाई समाजसँग जोड्दछ। एउटा कुरा सोच्नुहोस्, तपाईँको जीवनमा कुनै समस्या आउँदा यदि तपाईँको साथी वा परिवारको साथमा तपाईँले समाधान खोज्न सक्नुहुन्छ भने कति सजिलो हुन्छ। समाजसँगको सम्बन्ध नहुनु पनि बिरामी हुनुको एक कारण हो, किनकि मानसिक रूपमा कमजोर हुने कारण हुन्छ। समूहमा विभिन्न शारीरिक क्रियाकलाप, योग, खेलकुद नगर्नु हामी बिरामी हुने अर्को महत्त्वपूर्ण कारण हो। खेलकुद अनि शारीरिक क्रियाकलापले हामीलाई निरोगी बनाउन ठुलो मद्दत गर्छ। त्यसै गरी अर्को कारण भनेको विभिन्न सङ्क्रमण र बाह्य कारक। यसका साथै बाह्य सङ्क्रमण जस्तै फ्लू, ज्वरो वा भाइरल सङ्क्रमण, ब्याक्टेरियल सङ्क्रमण पनि मानिसलाई बिरामी बनाउन सक्छ। मौसमको परिवर्तन र वायु प्रदूषणले पनि शरीरलाई कमजोर बनाउँछ। यो चाहिँ सजग र सतर्क नहुँदा अनि नजानी थाहा नै नपाई बिरामी हुने कारण हो। यी त भए सामान्यतया हामी बिरामी हुने कारणहरू। हामीले बिरामी हुन नदिन के के गर्नुपर्छ? अब थाहा पाऊँ कि हामीले बिरामी हुन नदिन के के गर्नुपर्छ भनेर। पहिलो छ सन्तुलित आहार। अब तपाईँलाई थाहा छ कि स्वास्थ्यको प्रमुख हिस्सा भनेको हाम्रो आहार हो। फलफुल, सागपात, गेडागुडी र प्रोटिनलाई हाम्रो दैनिक जीवनमा समावेश गर्नुपर्छ। सस्तो र अस्वस्थ जङ्क फुडको सट्टा ताजै र घरमा पकाइएको खाना खाने बानीले हाम्रो स्वास्थ्यलाई बलियो बनाउँछ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरो हो पानी प्रशस्त पिउनु। हामी बिरामी हुन नदिन हामीले सामान्यतया 2 लिटरदेखि 2.5 लिटर पानी अवश्य पिउनुपर्छ। तर पानी शुद्ध, सफा, शुद्धिकरण गरिएको चाहिँ हुनुपर्दछ। त्यस्तै बिरामी हुन नदिने अर्को महत्त्वपूर्ण कुरो भनेको व्यायाम र शारीरिक सक्रियता। हरेक दिन केही समय शारीरिक गतिविधि गर्नु निकै महत्त्वपूर्ण हुन्छ। यसले तपाईँको मेटाबोलिजमलाई गति दिन्छ र शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। हिँड्नु, दौडनु वा योग जस्ता गतिविधिहरूले तपाईँलाई स्वस्थ राख्न मद्दत गर्छ। मानिस दिन प्रतिदिन व्यस्त हुँदै गइरहेका छन्। जति नै व्यस्त भए पनि दिनमा 2 पटक बिहान बेलुका आधा आधा घन्टा कम्तीमा पनि हामीले शारीरिक व्यायाम गर्नु अति नै आवश्यक हुन्छ। अर्को बिरामी हुन नदिने महत्त्वपूर्ण कुरो ध्यान र योग गर्नु हो। मानसिक स्वास्थ्यलाई सुधार्नको लागि ध्यान र योग निकै प्रभावकारी हुन्छ। तपाईलाई थाहा छ कि जब तपाईँ आफ्नो दिमागलाई शान्त बनाउन सक्नुहुन्छ तब तपाईको शरीर पनि राम्रोसँग काम गर्छ। ध्यान र गहिरो श्वास प्रश्वासले तनाव घटाउँछ र शरीरलाई स्फूर्ति दिन्छ। त्यस्तै प्राकृतिक उपाय र स्वस्थ हाइजिन, ताजै पानी पिउनु, हर्बल चिया पिउनु र बिहानको समयमा सूर्यको प्रकाशमा केही समय बिताउनुले तपाईको स्वास्थ्यलाई नयाँ उचाइमा पुर्याउन सक्छ। साथै व्यक्तिगत हाइजिनमा पनि ध्यान दिनुपर्छ, जस्तै नुहाउनु, हात धुनु, सफा बस्नु, मास्क लगाउनु। यी सबै कदमहरूले सङ्क्रमणबाट बचाउन तपाईलाई मद्दत पुर्याउनेछ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरो भनेको विश्राम र निन्द्रा हो। स्वस्थ रहनको लागि पर्याप्त निन्द्रा अति महत्त्वपूर्ण हुन्छ। 7-8 घण्टा गहिरो निन्द्रा भनेको शरीरको रिचार्ज हो, जसले इम्युन सिस्टमलाई मजबुत बनाउँछ र दिनभरि तपाईलाई ऊर्जाशील बनाइराख्दछ। त्यस्तै मानिस बिरामी हुन नदिन पीर, चिन्ता, तनाव पनि लिनु हुँदैन। त्यस्तै रिसाउनु, झर्किनु पनि हुँदैन। त्यसै गरी हामी थाहा नै नपाई भित्रभित्रै कतै बिरामी त भइरहेका छैनौँ, यो जान्नका लागि 6-6 महिनामा या वर्षमा एक पटक आफ्नो स्वास्थ्यको मेडिकल चेकअप पनि गर्नु अति आवश्यक हुन्छ। यसले गर्दा समयमै हामी बिरामी हुँदै गरेको या नभएको थाहा पाउन सकिन्छ, जसले समयमै कुनै रोग भए उपचार गर्न पनि सजिलो हुन्छ। भविष्यमा रोग निको नहुने अनि धेरै पैसा खर्च गर्नबाट पनि जोगिन सकिन्छ। शरीरको भित्री अवस्था बुझ्न र रोगका लक्षण पहिचान गर्न महत्त्वपूर्ण हुन्छ। ससाना समस्यालाई पनि अनदेखा चाहिँ नगर्नुहोला। निष्कर्ष, हामीले आफूलाई बिरामी हुन नदिन गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेका सन्तुलित आहार सेवन गर्नु, पानी प्रशस्त पिउनु, नियमित शारीरिक व्यायाम गर्नु, मानसिक स्वास्थ्यको ख्याल राख्नु र राम्रो हाइजिन प्र्याक्टिस गर्नु हो। हामीले दिएका यी सरल तथा प्रभावकारी टिप्सलाई आफ्नो जीवनमा समावेश गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सेयर पनि गर्नुहोस् ताकि अरूलाई पनि हामीले बनाएका भिडियोहरूबाट विभिन्न जानकारीहरू थाहा हुनेछ। धन्यवाद। आजलाई यति नै। तपाईको स्वस्थ जीवनको यात्रामा हामी सधैँ साथमा रहिरहनेछौँ। तपाईसँग फेरि भेटौँला। स्वस्थ रहनुहोस्, हर्षित रहनुहोस् र मुस्कानका साथ जीवन बिताउनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई, नमस्ते।